पुर्वखोला गाउँपालिकाले पर्यटकीय क्षेत्रहरूको खोजी गरी पर्यटन व्यवसाय प्रवर्धन अभियान सुरु गरेको छ। गाउँपालिकाले वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका पर्यटकीय स्थलहरूको पहिचान गरी पूर्वाधार विकास गर्दै सिङ्गो गाउँपालिकालाई पर्यटकीय गाउँ बनाउन पर्यटकीय स्थलहरूको अध्ययन अवलोकन सुरु गरेको छ। पुर्वखोला गाउँपालिकालाई जिल्लाकै नमुना पर्यटकीय गाउँपालिका बनाउन वडा वडा तहबाट पर्यटकीय स्थलहरूको पहिचान, पर्यटकीय स्थलहरूमा जाने बाटो, पानी, सरसफाई, दृश्य अवलोकनको अवस्था, खानपान तथा बास जस्ता पूर्वाधारको विषयमा अवलोकन तथा निरीक्षण सुरु भएको छ। पुर्वखोला गाउँपालिका वडा नम्बर 2 जल्पा पर्यटकीय सम्भावना बोकेको स्थान हो। थुप्रै पर्यटकीय स्थलहरू हुँदाहुँदै पनि तिनीहरूको सम्वर्धन र प्रचार प्रसारको कमीको कारण ओझेलमा पर्दै आएको थियो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आएपछि ओझेलमा परेका यस्ता पर्यटकीय स्थलहरूको खोजी गरी संरक्षण र प्रवर्धनमा चासो दिन थालेका छन्। पुर्वखोला गाउँपालिका वडा नम्बर 2 मा जल्पादेवी मन्दिर, ठुलो डाँडा, पेलेङ्गे लेक, लाकुरी भन्ज्याङ, डोलीमारा गुफा, 300 फिट अग्लो प्राकृतिक झरना जस्ता थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। जल्पादेवी यस क्षेत्रकै प्रसिद्ध धार्मिक तीर्थस्थल हो। जल्पादेवी मन्दिरमा पूजाआजा गर्दा मनोकामना पूरा हुने विश्वास रहँदै आएको छ। जल्पाको ठुलो डाँडा लेक पर्यटकहरूका लागि निकै रमणीय स्थानको रूपमा रहेको छ। ठुलो डाँडाबाट पाल्पा, स्याङ्जा जिल्लाका अधिकांश भूभाग देखिने वनभोजको लागि अति उपयुक्त धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। जल्पादेखि बहादुरपुरसम्म लाकुरी भन्ज्याङ भएर जान सकिन्छ। यो स्थानदेखि चारैतिरको रमणीय दृश्यहरू देख्न सकिन्छ। लाकुरी भन्ज्याङलाई यस क्षेत्रकै उत्कृष्ट विश्राम स्थलको रूपमा चिनिने गरिन्छ। त्यसैगरी पेलेङ्गे लेकले पनि जल्पा क्षेत्रको पर्यटकीय स्थलको पहिचान बनाएको छ। यो लेकबाट हिमालदेखि तराईसम्मका दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो लेक जैविक विविधताले भरिपूर्ण रहेको छ। यो लेकमा विभिन्न किसिमका जनावरहरूको अवलोकन गर्न सकिन्छ। जल्पा क्षेत्रका विभिन्न पर्यटकीय स्थलहरूको पहिचान भएपछि पुर्वखोला गाउँपालिका वडा नम्बर 2 जल्पाले ग्रामीण स्तरमा पर्यटन विकास र सम्भावना विषयक कार्यक्रम गरी पर्यटन व्यवसायको विषयमा प्रचार प्रसार अभियान सुरु गरेको छ। गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले पुर्वखोला गाउँपालिका आफैमा पर्यटकीय स्थल भएको बताउँदै सांस्कृतिक, धार्मिक र प्राकृतिक रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले यस क्षेत्रमा मगर समुदायको बस्ती धेरै भएको र उनीहरूको संस्कृति, वेशभूषा, खानपान लगायतका कुराहरूलाई उजागर गर्दै यस क्षेत्रको पर्यटनबाट आर्थिक विकास गर्ने ब्राह्मण समुदायमा भएको बालानाच रोइलालाई प्रवर्धन गर्दै आगामी वर्ष थप योजनाका साथ काम गर्ने बताउनुभयो।
अब यो हाम्रो पुर्खोला गाउँपालिका एउटा पाल्पा जिल्लाको यो पूर्वी भेगमा अवस्थित भएको र यहाँ धेरै प्राकृतिक स्रोत भनौँ न, प्राकृतिक स्रोतहरू पनि एकदमै राम्रो भएको, यो धार्मिक हिसाबले पनि अब अत्यन्तै राम्रो ठाउँहरू भएको, सँगसँगै यो ऐतिहासिक रूपमा चिनिएको ठाउँहरू पनि भएको हुनाले अब धार्मिक, प्राकृतिक र सांस्कृतिक हिसाबले पनि यहाँ अब विशेष गरेर आदिवासीहरूको बढी बसोबास भएको हुनाले यहाँ सांस्कृतिक, प्राकृतिक, धार्मिक हिसाबले यसलाई चाहिँ यहाँ पर्यटन विकास यहाँ गर्ने भन्ने खालको हामीले सोचाइराखेका छौँ। र विशेष गरेर अब भनौँ न, हामीले यहाँको सिलुवामा अवस्थित चुरा बराजु, मण्डली बराजु पनि भन्छ, अनि त्यसलाई अलिकता प्रवर्धन गर्ने र धार्मिक पर्यटनलाई अलिकता बढी भित्र्याउने त्यसको माध्यमबाट, सँगसँगै यो बाकुमगढी क्षेत्र अब इतिहासमै उल्लेखित स्थल हो। त्यसो भएको हुनाले त्यसलाई पनि अलिकता त्यसलाई प्रवर्धन गर्दै त्यहाँ भएका विविध खालका यो चाहिँ पूर्वाधारहरूलाई राम्रो व्यवस्थित गर्दै त्यहाँ चाहिँ यो ऐतिहासिक एउटा स्थललाई पर्यटन विकास सँगसँगै जोड्ने हाम्रो चाहिँ अलिकता योजना छ। र यस्तै गरेर हाम्रो हात्तीलेक, पूर्वखोलाको केही साइटहरू, जल्पाको केही साइटहरू, देवीनगर, वीरकोट लगायतका साइटहरूमा पनि हामीले चाहिँ यो चाहिँ प्राकृतिक हिसाबले अत्यन्तै रमणीय ठाउँहरू भएको, उचाइमा रहेका ठाउँहरू दृश्यावलोकन गर्न पनि सकिने त्यस्ता ठाउँहरू छन्, जहाँ नजिकै अब बस्तीहरू, विशेष गरेर मगर बस्तीहरू भएको कारणले मगरहरूको एउटा संस्कृतिलाई प्रवर्धन गर्दै त्यसलाई संरक्षण गर्ने हिसाबले पनि र सँगसँगै यसलाई चाहिँ आर्थिक विकास, पर्यटनको माध्यमबाट आर्थिक विकास हुने गरी हामीले चाहिँ यसलाई सँगसँगै जोडेर लान खोजेका छौँ। विशेष गरेर मगरहरूको एउटा सोरठी अनि यो ठुलो नाच भनेर मारुनी नाच अनि करुवा नाच, झ्याउरे नाचहरू अनि बाहुन समाजमा समुदायमा भएको यो बालन नाच, रोइला आदि इत्यादिलाई हामीले चाहिँ व्यवस्थित गर्दै त्यसलाई एउटा राम्रो बनाउँदै त्यसलाई चाहिँ पर्यटकहरूलाई अलिकति आकर्षित गराउने, सँगसँगै होमस्टे यसैको माध्यमबाट सांस्कृतिक हिसाबले भएका जति पनि हाम्रा चिजबिजहरू छन् त्यसलाई चाहिँ जोड्दै हामी होमस्टे स्थापना गर्दै हामीले चाहिँ यो क्षेत्रको पर्यटन विकासको लागि हामीले चाहिँ योजनाहरू अगाडि सारेका छौँ। र आगामी वर्षमा बजेटको हिसाबले पनि यो वर्षमा, यो आर्थिक वर्षमा त्यस्तो धेरै बजेटहरू हामीले छुट्याउन नसके पनि आगामी आर्थिक वर्षबाट हामीले यो पर्यटन विकासको लागि, पर्यटन विकासमा अलिकता टेवा पुर्याउनको लागि पनि हामीले चाहिँ केही न केही रूपमा हामीले चाहिँ बजेटहरू बढाउँदै जाने र यो पर्यटनको क्षेत्रलाई अलिकता प्रवर्धन गर्ने हाम्रो चाहिँ योजना रहेको छ।
जल्पा प्राकृतिक रूपमै अति सुन्दर ठाउँ हो। जल्पा क्षेत्रका जङ्गली जनावर घोरल, मृग, काली, चितुवा, बाघ जस्ता वन्यजन्तुको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। जल्पाको मगरी संस्कृति अन्तर्गत मारुनी नाच, करुवा नाच, घाटु नाच बचाउँदै यस क्षेत्रमा मगरी होमस्टे सञ्चालनको लागि वडा तहबाट योजना बनाई काम गर्ने पुर्वखोला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मीरबहादुर छारीले बताउनुभयो।
अनि खास गरी हामीले यो पुर्खोला गाउँपालिका अन्तर्गत यो जल्पामा हामीले यो टुरिस्टहरूलाई पर्यटकीय स्थल बनाउनेको लागि हामीले विभिन्न किसिमको पहलहरू भइराखेको छ। यो हाम्रो जल्पामा विभिन्न किसिमको धार्मिक स्थलहरू पनि रहेको छ। रम्भादेवीको मन्दिरदेखि लिएर अन्य विभिन्न किसिमको मन्दिरहरू पनि रहेको छ धार्मिक स्थल। र अनि हामीसँग विभिन्न यो अहिले भएको यो धोलीमारामा माथि रहेको यो हाम्रो अमरेश्वर कपिलेटी वनको पनि त्यो एकदम सुन्दरता छाएको छ भने मैदानमा पनि त्यो कपिलेटी वनले ठुलो हिस्सा ओगटेको छ र त्यसमा पनि एउटा हेर्ने लायक पनि रहेको छ। अनि हामीसँग त्यो माथि त्यो कपिलेटी वनमाथि एउटा थोरै जङ्गलहरू हामीले छोडिएको छ। त्यसमा हामीले यो जङ्गली जनावरहरू देख्न सक्छौँ, जुन कि हामीले त्यो जङ्गल खास गरी त्यो जङ्गली जनावरलाई राखिएको र त्यो हामी तल तलपट्टि हामीले त्यो जङ्गली जनावरलाई पनि अलि राहत होस् भनेर पानीको लागि पोखरीहरू पनि बनाइराखेको छ। र त्यसले गर्दा पनि जङ्गली जनावरहरू साँझ पख 3-4 बजीतिर माथि डाँडामा गइयो भने भिरपाकाहरू हामी घोरल मृगहरू देख्न सकिन्छ। र अब यसको लागि हामीलेसँग केही पूर्वाधारहरू पनि बनाउनु पर्ने आवश्यक छ। र त्यहाँ एउटा मेरो विचार एउटा भ्यू टावर र केही एउटा कुराहरू केही नयाँ चिज बनाइयो भने एउटा राम्रो पिकनिक स्पटको रूपमा प्रयोग गर्न सकिन्छ र त्यहाँ पानीको व्यवस्था गर्न सकियो भने राम्रो हुनेछ। यो एउटा जालपा एउटा खास गरी माथिल्लो बेलमा एउटा मगर कल्चर रहेको छ। त्यो मगर कल्चर अनुसार हामीसँग पुरानो रीतिरिवाज अनुसार चलिरहेको घाटु नाच, अनि यो मारुनी नाच, यो ठुलो नाच मारुनी नाच, झ्याउरे नाच, यो बाल नाच, अनि यो करुवा नाचहरू हाम्रो मगर संस्कृतिमा चलिरहेको नाचहरू छ। यो नाचहरूलाई हामीले यो विभिन्न उसमा लोप भइसकेको छ, तर अब यसलाई जगेर्ना गरी हाम्रो यो नाचहरू हाम्रो पुर्खादेखि चलिआएको नाचहरूलाई हामीले प्रस्फुटन गर्न र उहाँहरू टुरिस्टहरूलाई त्यो उहाँहरूले पनि यो सम्बन्धी केही यो कल्चरबाट केही सिकेर जानुहुनेछ,
हजुर यहाँ भेलीपारा टाढा अब टाढा तरिका
र त्यसको लागि हामीले अहिले के गर्न लागेको छौँ भने अब मिल्यो भने हामीले अहिले होमस्टे सञ्चालन गर्नको लागि हामीले यो प्रारम्भिक हाम्रो चरणको यो अध्ययन भइराखेको छ।
बाइक आउन आँट्यो नि
हामीले टुरिस्टहरूलाई बढाउन सकियो भने होमस्टे सञ्चालन गर्ने र हामीसँग विभिन्न किसिमको गुफाहरू पनि रहेको छ, जुन त्यो गुफाहरूमा धेरै धार्मिक महत्त्वहरू बोकेको छ। त्यसमा त्यो गुफाहरूमा हामी जाने हो भने विभिन्न किसिमको आकृतिहरू पनि भेट्न सकिन्छ र त्यसमा धार्मिक रूपमा पनि हाम्रो महत्त्व बोकेको यो एउटा सुन्दर प्राकृतिक हिसाबले र हामीले यो माथिको लेक टिकेचोली लेकबाट हामीले धेरै ठाउँहरू देख्न सकिन्छ, तराईका धेरै ठाउँहरू देखिन सकिन्छ। र हाम्रो यो माथिको लेकबाट हाम्रो भ्यू टावर के अरे भ्यू टावर मार्फत त्यही बसेर हेर्न पर्नेको लागि हामीले यो सनराइज हेर्न सकिन्छ, जुन कि हामीले सजिलै यहाँबाट देखिन सकिन्छ कि जुन हामीले सनराइज कसरी उडाउँछ। र यहाँबाट हामीसँग अन्नपूर्ण माछापुच्छ्रेका हिमालहरू पनि हाम्रो यहाँबाट यो डाँडाहरूबाट सजिलै देख्न सकिन्छ। र पर्यटनको लागि सबभन्दा पहिला अलिकति पर्यटन पूर्वाधारहरू, यो बाटोको पूर्वाधारहरू र हामीले यो ट्र्याकहरूको लागि खोल्नुपर्ने र बिचबिच ठाउँमा हामीसँग जुन आवश्यक पूर्वाधारहरू छ त्यसलाई थोरै पूर्वाधारहरू बनाइदिएको खण्डमा पर्यटकहरू आउन सक्ने र यहाँ अलिकति यातायातको पनि सहज रूपमा भइरहेको र अझ यसलाई पनि पिच बाटोको पिचसम्म गरिदियो भने अझ सजिलैसँग यहाँ आउन सकिन्छ, जुन कि तानसेनबाट 1 किलोमिटर 1 घन्टाको बाटोमा सजिलै यहाँ आउन सकिने कारणले टुरिस्टहरू 1 घन्टाको बाटो हिँडेर उहाँहरूले कुनै शनिबारको दिन मनोरञ्जन रमाइलो गरेर यहाँबाट फर्कन सक्नुहुन्छ। साथै उहाँहरू चाहनुहुन्छ भने हामीले होमस्टे सञ्चालन गरेर पनि उहाँहरूलाई स्वागत गर्न सकिन्छ।
जालपा मगर समुदायको बाहुल्यता रहेको क्षेत्र भएकाले युवा शक्तिलाई परिचालन गरी कृषि पर्यटन र होमस्टे सञ्चालन गर्न सकिने होमस्टे एसोसिएसनका केन्द्रीय उपाध्यक्ष धनेश्वर बस्यालले बताउनुभयो। यस क्षेत्रमा देखिएका पर्यटकीय पूर्वाधार विकास गरी रोजगारीमा वृद्धि गर्न सकिने बताउनुभयो।
यहाँ आएर जे जति यहाँको भूगोल, यहाँका दृश्यावलोकनहरू, यहाँको यो कबुलियत वनको अमरिसो खेतीको अपार सम्भावना, विभिन्न जडीबुटीहरू, सनराइजको लागि सुन्दर दृश्यावलोकन अनि रक क्लाइम्बिङको लागि सम्भावना भएको पहाड र विभिन्न उत्पादनमूलक असाध्य उत्पादन उर्वर भूमि भएको कारणले यहाँ एग्रो टुरिज्मलाई हामीले यो ठाउँमा प्रोत्साहन गर्न सक्छौँ भन्ने म आफूलाई लागेको छ। र वास्तवमा यहाँको युवा समुदायले यसमा स्वरोजगार सम्भव छ भनेर लाग्नुभयो भने आफ्नो संस्कृति, अब यहाँ मैले हाम्रो वडाध्यक्षज्यूबाट पनि जानकारी पाएको छु, हाम्रो कौडा नाच, घाटु नाच, बालम नाचहरू यहाँ अझै पनि संरक्षित छन्। यी नाचहरू पस्किने लगायत हाम्रो पूर्वाधारको क्षेत्रमा पनि गाउँपालिकाले यो जालपा आफैमा एउटा जालपा देवीको उत्पत्ति भएको एउटा किंवदन्ती पनि हामीले आजको पदयात्राबाट अवलोकन गऱ्यौँ। यसले पनि के देखाउँछ भने एउटा ऐतिहासिक पनि ठाउँ हो र विगतमा हाम्रा राजाहरूले खेलेको ठाउँ भनेर पनि जालपा देवीको माथिको डाँडोलाई भन्ने पनि मैले जानकारी पाएँ। यसैले यी हाम्रा इतिहासलाई हामीले प्रचार गर्न सक्यौँ र एउटा आतिथ्यताको क्षेत्रमा मन जित्ने स्वागत सत्कार आतिथ्यता प्रदान गर्न सक्यौँ भने भविष्यमा जालपा पुर्वखोला 2 जालपामा होमस्टे सहित कृषि पर्यटनको सम्भावना भएको मेरो ठहर छ। सरकारले पनि पर्यटन क्षेत्रमा एउटा सम्भाव्यताको अध्ययन र पूर्वाधारको लागि केही बजेट विनियोजन गर्ने, केही सचेतनामूलक अभिमुखीकरण तालिमहरू दिने गर्यो भने भोलिको दिनमा जाल्पामा पनि पर्यटकीय आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुन सक्ने मेरो ठहर छ।
स्थानीयवासी समाजसेवी दयाराज पाण्डेले जाल्पा परम्परा कालदेखि नै पर्यटकीय स्थलको पहिचान रहेको छ। पाल्पाको मध्य भागमा रहेको जाल्पा क्षेत्रमा धार्मिक ऐतिहासिक महत्त्वको ठाउँहरू प्रशस्त रहेका छन्। प्राकृतिक रूपमा बनेका झरना, गुफा, लेकहरूले जाल्पा आउने पर्यटकहरूलाई पटक पटक आउने गरी लोभ्याउने गरेको समाजसेवी पाण्डेले बताउनुभयो। जाल्पाको मगरी कला संस्कृति, रहनसहन र वेशभूषाले पर्यटकहरूको लागि जाल्पा पहिलो रोजाइ बन्ने समाजसेवी पाण्डेले बताउनुभयो।
अब यो भनेको यो ऐतिहासिक केही ठाउँहरू, ऐतिहासिक महत्त्वका ठाउँहरू पनि भएको ठाउँ हो र यो खास गरिकन यहाँ पर्यटनको सम्भावना भनेको यो प्रकृति प्रेमी, अब कतिपय ठाउँहरूमा पर्यटन स्थल, पर्यटक चाहिँ जाने ठाउँहरू जुन पर्यटन स्थलको रूपमा चाहिँ विकास गरिएका ठाउँहरूमा बनाइएका भ्यू टावरहरू बनाइएका अन्य स्ट्रक्चरहरू बनाइएर त्यहाँ चाहिँ पर्यटनको विकास गरिएको हुन्छ। तर हामी कहाँ यहाँ के छ भने यो प्रकृति प्रेमी यो आफै चाहिँ एउटा सुन्दर छ। आज हामी अवलोकन गऱ्यौँ, मेरो यो एउटा जन्मथलो पनि हो र यहाँ हामी जे जति ठाउँहरू आज अवलोकन गरेका छौँ, हेरेका छौँ, यहाँ चाहिँ कुनै बनाउनु पर्ने, यसलाई सिँगार्नु पर्ने भन्दा पनि यो आफैमा चाहिँ एउटा सुन्दर ठाउँहरू चाहिँ भएको हुनाले यसको पर्यटन विकासको निम्ति मैले सम्भावना देखेको छु र खास गरी यो विकासका निम्ति यहाँका स्थानीय जनप्रतिनिधि लगायत यहाँका स्थानीय जो चाहिँ बसोबास गर्ने यहाँका मान्छेहरू हुनुहुन्छ उहाँहरू खास गरी जागरुक हुनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो। उहाँहरू आफै लाग्नुभयो भने यो सम्भावनाहरू चाहिँ त्यसरी चाहिँ मात्रै चाहिँ आउँछ। किनभने अहिलेसम्म यहाँ चाहिँ पर्यटन विकासका निम्ति पूर्वाधारहरू चाहिँ हामी कहाँ तयार भइसकेका छैनन्। यहाँ बस्ने होटलहरू अथवा होमस्टेहरू अनि हिँड्ने जाने बाटाहरू यी सबै कुराहरूको चाहिँ यहाँ व्यवस्थापन गरेर अलिकति यसलाई चाहिँ एउटा प्रचार प्रसारको रूपमा लिएर जान सक्यौँ भने यसको सम्भावना छ। यो तानसेन सदरमुकामदेखि धेरै टाढाको दूरीमा पनि यो छैन। आउन जानको निम्ति चाहिँ अत्यन्त सहज बाटोको रूपमा लिनुपर्छ, किनभने पहाडी ठाउँ भइकन पनि हामी कहाँ चाहिँ कुनै पनि बेला यहाँ आउन जानका निमित्त कुनै खालको त्यस्तो चाहिँ समस्या छैन, जुनसुकै साधन प्रयोग गरेर आउन सकिन्छ। यसर्थ यहाँलाई सबै यहाँका स्थानीय जनप्रतिनिधि, समाजसेवी लगायतका यहाँका बुद्धिजीवी लगायत स्थानीय बासिन्दाहरू यसका निम्ति अग्रसर भयो भने यसको पहिचान परपरसम्म पुर्याउन सकियो भने यहाँ पर्यटनको विकास गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो खास गरी के छ भन्दाखेरि यहाँको अब केही केही ऐतिहासिक कुराहरू भयो, त्योभन्दा पनि यहाँको संस्कृति कल्चरल जुन यहाँको चाहिँ मगर कल्चर छ, यो कल्चर चाहिँ धेरै ठाउँमा अहिले मेटिँदै गएको अवस्था हो, हामीले देखेका छौँ। अहिले आधुनिक चाहिँ मतलब संस्कृतिले हाम्रा थुप्रै पुराना कल्चरहरू चाहिँ ध्वस्त भएको अवस्थामा पनि हामी यहाँको चाहिँ मतलब पुरानो संस्कृतिलाई हामी बचाउनका निम्ति यहाँका स्थानीय व्यक्तिहरू सबै चाहिँ क्रियाशील हुनुहुन्छ र त्यो संस्कृति भनेको अब पछिको ठुलो सम्पत्ति हो र त्यो हेर्न हामी जहाँसुकै चाहेर चाहिँ पाउँदैनौँ। त्यो एउटा संस्कृतिलाई चाहिँ यहाँ अनुभूत गर्न सकिन्छ। र अब यहाँ विकास गर्न सकिने भनेको अर्को कुरा के हो भने मगर कल्चरसित सम्बन्धित अन्य चाहिँ कुराहरू, जस्तै हाम्रो मगर खानाहरू छ, हाम्रो मगर संस्कृतिका अन्य कुराहरू छन्। बेला मौकाका यहाँ चाहिँ विभिन्न खालका धार्मिक महोत्सवमा हुने जात्रा पर्वहरू पनि यहाँ महत्त्वपूर्ण छन्। जस्तै हाम्रो बगेला मन्दिरमा एउटा चाहिँ मतलब जात्रा लाग्ने, त्यहाँ एउटा नाचगानको चाहिँ व्यवस्थापन हुनेछ। त्यस्तै तल्लो झेर्दी भन्ने ठाउँमा हुन्छ, यस्तै यो ढोलीमारामा हुन्छ, यस्तै माथिल्लो झेर्दीमा हुन्छ, यस्तै मैदानमा हुन्छ, साठीखोलमा हुन्छ। यी चाहिँ ठाउँहरू भनेका चाहिँ हाम्रा धार्मिक चाहिँ चाडपर्वहरूमा एउटा सांस्कृतिक चाहिँ मतलब रूपमा मनाइने विभिन्न खालका चाहिँ मतलबहरू हेर्नको निम्ति पनि यहाँ आउन सकिन्छ। आज हामी एउटा सीमित क्षेत्रमा मात्र यहाँ हामी घुम्यौँ। यहाँदेखि अलिकति तलपट्टि झन्डै 300 फिट अग्लो चाहिँ पानीको झरना समेत यहाँ छ, अवस्थित छ। गुफा हामी देख्यौँ। यस्तै गरेर मैदानको गाउँ छ, त्यस्तै साठीखोल एउटा चाहिँ छुट्टै किसिमको एउटा नमुना किसिमको चाहिँ बस्ती छ। यी ठाउँहरूको पनि हामी चाहिँ बिस्तारै हामीले यसलाई प्रचार प्रसार गऱ्यौँ भने यी सबै समग्र रूपमा चाहिँ एउटा पर्यटकहरूलाई आन्तरिक रूपमा र बाह्य रूपमा दुवै पर्यटकहरूलाई यहाँ भित्र्याउन सकिन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
केन्याबाट नेपाल घुम्न आएकी तेरिसा आलेभाले जाल्पा क्षेत्र घुमघामको क्रममा अति राम्रो लागेको बताइन्। जाल्पा क्षेत्रको कला संस्कृति, मगरी समुदायको वेशभूषा, रहनसहन र खानपानबाट प्रभावित भएको केन्याकी आलेभाले बताउनुभयो।
My name is Nerissa Alabai. I'm from Kenya and I'm traveling in Nepal right now. I've been staying in Tansen for the last week and now I'm visiting Jalpa. And it is amazing. It's actually so beautiful. It's blown my mind. This has been my best day this week, actually, the whole time in Nepal. Today has been my best day. We were hiking through the hills and the views are spectacular. Such beautiful views. Up and down is really good exercise as well. And picking up berries, as you can see, really tasty. So many different berries. And I heard there's a waterfall. We didn't reach the waterfall, but it must be beautiful. And just now we came out of the cave, entering this cave and crawling, and then big room inside. Really, really, really cool. And what else did we do? Oh, we saw a lot of really interesting plants as well, some medicinal plants and many different uses of the plants. And I saw the plant that is used for the broomstick, which is really interesting. So definitely, I would say that if there was, there's a lot of potential over here for tourism. And honestly, if there was a guest house or a homestay, I would be staying here tonight. So next time, I hope to stay here, and thanks for showing me around.
अवलोकनपछि भएको कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष रिमप्रसाद श्रेष्ठ, वडा नम्बर 3 का वडा अध्यक्ष नीलकण्ठ भट्टराई, जाल्पा वडा सदस्य भीमिसरा आले, बिमिसरा हिताङ, वडा नम्बर 4 का वडा सदस्य मेहरसिंह थापा, समाजसेवी रामप्रसाद आचार्य, पदम दर्लामी, दामोदर नेउपाने, वेद बस्याल, दामोदर अधिकारी, सुशील आचार्य, स्वास्थ्य चौकी प्रमुख रमेश सुनवार लगायतले जाल्पामा पर्यटकीय क्षेत्र धेरै भएकाले गाउँपालिकाले विशेष योजना बनाएर पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्नेमा जोड दिएका थिए।
गर्न त्यो तरिकाले गर्यो भने यो दिगो पनि हुने हो। त्यसैले मैले अब समग्रमा म अब हाम्रो
र त्यस दिन रेस्ट गरिसकेपछि अर्को दिन चाहिँ अब यहाँ त के छ भने अहिले जनरली
यहाँ मात्र त छैन होला, त्यो सबैले हामीले खोजबिन त गर्नु पर्यो, यदि त्यस्तो गराउनु हो
एरियामा त हाम्रो यहाँ त घिचिनवडा भन्ने ठाउँमा पनि योभन्दा चाहिँ
ठाडै जान मिल्छ, बाँकी यसरी मासतिर जाने हो।
कहाँ?
घिचिनवडा
कत्रो छ त्यहाँ?
त्यहाँ त रुख जति जानुपर्छ।
ल्याएर यहीँदेखि गरेको छैन, अब यो ठुलो रहेछ।
भन्नाले दुम्सीलाई यस्तो गरेर के गर्ने?
होइन, तपाईँ सानो पाल मात्रै राखिदिएपछि त त्यहीँबाट मात्रै जान मिल्यो, त्यहीँबाट मात्रै आउनु मिल्यो, यस्तो बिचमा पास गर्नु पाइयो नि त।
हँसिया दिनुहोस्। हजुर, हँसिया कता उता हुनुहुन्छ? ठिक छ, हुन्छ।
ए डामरो कता जानुभयो? छैन मान्छे त, यता त छैन।
रङ्ग लगाएको अरू सबै गएपछि त म पनि जान्छु।
गए सुतेर गयो यिनीहरू।
त्यो नानी पनि गइन् क्या? अफ्रिकन मान्छेले के को नजानु पर्यो यस्तो।
खोस्लिँदै बाहिर फाल्दै गऱ्यो भने पछि उभिएर जान
अझै कोइरीहरू यस्तामा क्रेजी हो कि, तर यो पनि क्रेजी रहेछ।
कसैले नसुनाएको यत्रो।
I don't know method. He is going before. भित्र कस्तो हो?
म पनि डराउँछु, थुप्रै मान्छे गएर खबर गरेपछि त जाम।
पोल छै।
यस्तैबाट छिर्ने हो त्यहाँ पनि।
हुँदैन, सीमा केही छैन।
दुम्सी मकै खाने दुम्सी हुन्छ, दुम्सी हुन सक्छ।
भित्र फैलिएको छ भन्दा
जान्छ नि त्यहाँ किन होला?
डाउनलोड खोइ लाइट ल्याउने मान्छे, ए लिनु न भित्र।
बढी चितुवा आएछन् के गर्छौ?
अनि
ल केही खबर लिएर आउनु त गएर कहाँसम्म के छ स्थिति?
आउँदैछ गरे अनि फेरि आउँदाखेरि बिराउँछ भन्छ के रे?
हो बिराउनु
के भन्थ्यो त?
लाइट छ, लाइट नभए
रामदर्जी होला सकन।
यो क्षेत्रमा मगर समुदाय एउटा यति मिठो समुदाय हो। आत्मामा कोही पाप छैन कि कोही शिरबाट पुच्छारसम्म हेर्दा पनि कोही पाप भेटाइँदैन, स्वच्छ छविको चाहिँ मगर समुदायहरू। त्यस्तो चाहिँ समुदायभित्र धेरै कला र संस्कृतिहरू छन्। त्यहाँ गीत छ, त्यहाँ स्वर छ, त्यहाँ के नाटक छ, नृत्य छ, सोरठी छ, मारुनी छ, रोइला छ, त्यहाँ चाहिँ करुवा छ, सबै चिज छ। अनि घरमा ढिकी छ, घरमा जाँतो छ, घरमा चाहिँ सबै चिजहरू छ। पँधेरा बोकेको होइन, गाग्री बोकेको अवस्था पनि त्यहीँ देखिन्छ। यी सबै चिजहरूको मिश्रण, खानेपिनेको सबै चिजहरूको चिज अनि सेवा गर्ने भावनाको चिज तीभित्र छ। अनि बस्ती डाँडा डाँडामा, शिखरमा झुप्रा घरहरू सबै चिज त्यहीँभित्र छ। त्यस्तो चिजहरूलाई हामीले अहिले सङ्कलित रूपमा, एकीकृत रूपमा लग्यौँ भने अनि यसलाई संरक्षण गऱ्यौँ भने र ती लेकहरू, ती ठाउँहरूको बस्तीको विकास उहाँले भने जस्तै एउटा सुन्तलाको फेदमा एउटा चाहिँ नि एउटा त्यो होमस्टेको एउटा ठाउँ बनाइयो भने, स्वच्छ चाहिँ नि एउटा पानी धाराको व्यवस्थापन गऱ्यौँ भने, बाथरुमको व्यवस्थापन गऱ्यौँ भने, एउटा टोयलेटको राम्रो व्यवस्थापन गऱ्यौँ भने, अगाडि हरियो सागसब्जीको व्यवस्थापन गऱ्यौँ भने, यी चिजहरू त हामीले गर्न सक्छौँ नि त। यी गऱ्यौँ भने त साँच्चै पनि चाहिँ नि हाम्रो चाहिँ दिन, भोलिका दिन तपाईँले भनेको जस्तो नारायणघाटको किनारको जस्तो दिन फेरि हुन्छ। तपाईँको जस्तै होमस्टे चाहिँ नि के अरे घले गाउँ जस्तो पनि यहाँ हुनसक्छ, एकदम हुन्छ। यो अवसर छ, मैले यो देखाएको छु।
जसले रिसिभ गर्ने, जसले चाहिँ त्यहाँ होमस्टेमा राख्ने हो, तिनीहरूकै बोली व्यवहारमा चाहिँ सुधार हुनु पर्यो। उनीहरूले हाम्रै लागि हो, यसले हाम्रो जीवन स्तरलाई उकास्छ भन्ने कुरा महसुस गर्यो भने यो सफल हुँदो रहेछ। नत्र भने कसैले यो पेलेर तपाईँले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो भयो भने यसो हुन्छ भनेर मात्रै बाहिरबाट पेलेर त्यो चाहिँ नहुँदो रहेछ। त्यसो गर्दा जसले एक्सेप्ट गर्ने हो तिनीहरूले नै त्यो चाहिँ सहयोगी भावना र त्यो अनुसार चाहिँ अघि आयो नि व्यावसायिकीकरणको कुरा, उनीहरूले त्यो व्यावसायिक हिसाब चाहिँ सोच्नु पर्यो र त्यसरी चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ। अनि अर्को अहिलेको हाम्रो समस्या भनेको पुस्ता ग्याप। हामी अलिकति मेच्योर साथीहरूले अथवा यो बारेमा बुझेका साथीहरूले यसलाई चाहिँ बढावा दिइरहेको छौँ, तर त्यो गाउँमा चाहिँ युवा पुस्तै छैन अथवा यसलाई बुझ्ने, यसलाई एक्सेप्ट गर्ने चाहिँ पुस्ताहरू छैन। जसले गर्दाखेरि अहिले तपाईँ घले गाउँमै जानुहोस् अथवा सिरुबारी जानुहोस्, त्यहाँका बुढापाकाहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरिरहेको छन्, तर त्यहाँको केटाहरू युवा पुस्ता त्यहाँ छैनन्। भनेपछि यसको भोलिको भविष्य के हो त? जस्तै तपाईँले भन्नुभयो पढ्नुपर्ने त यो क्षेत्र हो भन्ने कुरा छ, तर ती पढ्न गएकाहरू फर्केर आएको छैनन् गाउँमा, होइन? त्यसो गर्दा यसलाई चाहिँ हामीले निरन्तर दिनको लागि, यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि यो पनि एउटा सोचनीय विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ। अनि अर्को चाहिँ मलाई लाग्छ हामी कुनै पनि चिजमा बसिसकेपछि अलिकति भावुक हुन्छौँ के, कवित्व भन्छ नि, साह्रै भावुक हुन्छौँ। यो यति सहज चाहिँ छैन। त्यसो गर्दा जो पक्षलाई गाल्नुपर्ने हो त्यो पक्षलाई गालेर मात्रै यो कार्यक्रमलाई अगाडि बढाउन सकियो भने यसले पक्कै पनि मूर्त रूप लिन्छ र यसले यो नमुनाको रूपमा चाहिँ अझ पनि विकास गर्न सकिन्छ भन्ने कुरा मात्र राख्न चाहन्छु।
नगरपालिकामा मात्र सीमित हुने गरेका पर्यटन गतिविधि गाउँ गाउँका वडा वडामा विस्तार भएको छ। पुर्वखोला गाउँपालिका वडा नम्बर 2 ले सुरु गरेको यो अभियानले गाउँ गाउँमा पर्यटकहरूको बसाई लम्ब्याउन सकिनेछ। पर्यटनको माध्यमबाट गाउँ गाउँमै रोजगारीको सिर्जना गर्न सकिन्छ।